धन्यवाद। अब हामी बेलुका बिहान दिउँसो नभनिकन आफ्नो अध्ययनलाई अगाडि बढाउँदै यो ठाउँमा आइपुग्नु भएको छ। सर्वप्रथम म सबै विद्यार्थी भाइ बहिनीहरूलाई आदरणीय म भन्छु, जसले यो परीक्षामा तपाईँलाई हामी भन्छौँ, पहिला पहिला भन्ने गर्थ्यौँ फलामे गेट हामीले पार गऱ्यौँ भन्थ्यौँ हाम्रो पालोमा, तर अहिले तपाईँले सुनको ढोका पार गरेर अगाडि बढ्नुभएको छ। तपाईँलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। एउटा सरकारी स्कुलमा पनि पढाउन नसक्ने भइरहेको बेला हामीले हाम्रा मित्रहरूको कलेजमा, हाम्रा मित्रहरूको स्कुलमा हामीले अनुनय विनय अनुरोध गरेर केही विद्यार्थीलाई र केही विद्यार्थीहरूलाई हामी बागमती प्रदेश सम्पर्क कमिटीको तर्फबाट केही अभिभावकहरूसँग जोसँग अलिकति आर्थिक अवस्था राम्रो छ उहाँहरूलाई हामीले आर्थिक कलेक्सन गरेर उहाँहरूलाई स्कुलको ढोकाभित्र पस्ने काम र उहाँहरूलाई उच्च शिक्षासम्म हासिल गराउने अवस्था हामीले सिर्जना गरेका छौँ। यो सम्पर्क कमिटीले त्यो काम गर्दै आएको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीले यो सम्पर्क मञ्चले, सम्पर्क कमिटीले हाम्रो यो बागमतीमा रहेका सबै जिल्ला सम्पर्क मञ्चहरू गठन गरेर जुन जिल्लाबाट काठमाडौँ आएर बसिराख्नु भएको छ, तपाईँहरूले आइकम पास गर्नुभयो, आइएससी पास गर्नुभयो अथवा मास्टर डिग्री गर्नुभयो, त्यो गरिसके पछाडि तपाईँहरूले मार्कसिट बोकेर केही मान्छेहरूको घर घरमा धाउनु पर्ने अवस्थालाई अन्त गर्नका निम्ति नेपाल सरकारलाई हामीले भनिरहेका छौँ। मलाई लाग्छ तपाईँहरूले पनि चाहिराख्नु भएको होला। यो बागमती प्रदेश सम्पर्क कमिटीले भन्न चाहन्छौँ, अब यो देशमा जनसङ्ख्या कति हो, यो देशमा कृषि क्षेत्र कतिले ओगटेको छ, हामीलाई कृषि क्षेत्रमा काम गर्ने जेटिए लगायत केही अनुभवी व्यक्तिहरू कति चाहिन्छ त्यो पहिला हामीले सङ्कलन गर्नु पर्यो। हाम्रो देशमा जनसङ्ख्या कति हो, त्यो जनसङ्ख्या हेरेर यो देशमा नर्स डाक्टर कति बनाउने हो त्यो नेपाल सरकारले फाइनल गर्नु पर्यो। अर्को कुरा, यो देशमा पर्यटन क्षेत्र कति ओगटेको छ, त्यसलाई हाम्रो पर्यटन क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति त्यो लाइनमा कति विद्यार्थीलाई त्यसमा पढाउनु पर्ने हो त्यो नेपाल सरकारले कन्फर्म गर्नु पर्यो। स्वास्थ्य क्षेत्रमा हामी जन्मन्छौँ, कोही विद्यार्थीहरू ठुला ठुला हस्पिटलमा गएर उपचार गर्नुपर्ने, कोही विद्यार्थीहरू सामान्य हस्पिटलमा पनि जान नसक्ने अवस्था अहिले पनि यो विद्यमान छ, त्यसलाई हटाउनका निम्ति हामीले भनिरहेका छौँ। अब यो देशमा हामीले जन्मिसके पछाडि उहाँहरूलाई इन्सुरेन्स गरेर स्वास्थ्य, शिक्षा र रोजगार नेपाल सरकारले ग्यारेन्टी गर्नुपर्छ हामीले भनिरहेका छौँ। विद्यार्थी मित्रहरू।
हरूलाई यहाँ बधाई शुभकामना त दिन्छौँ दिन्छौँ, त्यस्तै जीवनमा कसरी अगाडि बढ्नुपर्छ अनि पढिसकेपछि असल र ज्ञानी मान्छे कसरी हुनुपर्छ भन्ने कुराको पनि ज्ञान तपाईँहरू सामु हामीले पस्किँदैछौँ। त्यसो हुँदाखेरि सम्पूर्ण यहाँ उपस्थित हुनुहुने विशेष गरी एसईईमा उत्तीर्ण हुने भाइ बहिनीहरूको लागि हामीले लक्षित गरेको हुँदा तपाईँहरूलाई म के मात्रै विनम्र अनुरोध गर्न चाहन्छु भने हाम्रो बोल्ने मुख एउटा मात्रै हुन्छ। त्यो बोल्ने मुख किन एउटा भयो भन्दाखेरि त्यो बोल्नको लागि हो, त्यो कम बोल्नको लागि हो। अनि सुन्ने हाम्रो कान दुईवटा छ, त्यो दुईवटा किन भएको हो भने हामी बोल्ने भन्दा सुन्ने काम धेरै गर्नुपर्छ। अनि चिन्तन मनन गरिदिनु होला।
माया तिम्रै रूप आउँछ झन्झला। ल है कमरेडहरू नाच्नु पर्यो। आउनुहोस् कमरेड। पानी पर्यो तर दर्केर झन् माया गए जो बनाउँदैन फर्के। पानी पर्यो तर दर्केर झन् माया गए जो बनाउँदैन फर्केर। साइको घडी हातैमा टलाल झन् माया तिम्रै रूप आउँछ झन्झला। झन् माया तिम्रै रूप आउँछ झन्झला। जो झिल्का नाच्छ, तालीले कम्मर भाँच्छ, नाच्छ कमरेड नाच्छ। ओहो भयो त ताली साथीहरूको।
देशको लागि काम गर्ने श्रमिक चाहिन्छ, देशको लागि प्लेन उडाउने पाइलट चाहिन्छ, बिरामीलाई उपचार गर्ने नर्स चाहिन्छ, मास्टर बुद्धिजीवी चाहिन्छ, देशभक्त नागरिक चाहिन्छ। त्यसका लागि तपाईँलाई हार्दिक अग्रिम शुभकामना छ।
मेरो बधाईहरू यहीँ अन्त्य गर्न चाहन्छु।
गर्ने सम्पूर्ण नेपाल सुखी नेपाली बनाउने नेकपा एमालेको सपना पुरा गर्नको लागि तपाईँले कम्मर कसेर आउनुभएको छ, हार्दिक अभिवादन छ।
अभिवादन।
एउटै कुरा भन्न चाहन्छु, समय छोटो छ। नेपालमा तपाईँ 5वटा विषय पढ्न पाउनुहुन्छ, तर कलेजमा विभिन्न शीर्षकमा पाउनुहोला। एमाले पनि एउटा विश्वविद्यालय हो, एमाले आफै विश्वविद्यालय हो। त्यहाँ के पढ्न पाइन्छ? त्यहाँ पढ्न पाइन्छ राष्ट्रियता, लोकतन्त्र, सुशासन, न्याय, विकासको मोडल, अनुशासन पढ्न पाइन्छ। अन्त मुलुकमा यो पाइँदैन, अरू पार्टीमा पनि पाइँदैन। त्यसो हुनाले तपाईँ यी कुरा पढ्नको लागि, एमालेको भोलिको धरोहर बोक्नको लागि तपाईँलाई सफलता मिलोस्।
स्तरहरूको गुणस्तरलाई सम्झी र खेलकुद मैदानलाई सम्झी, त्यसको शैक्षिक वातावरणलाई सम्झी म कस्तो परिवेशमा एसएलसी पास गरेर आएको थिएँ मलाई राम्ररी थाहा छ। म एसएलसी पास गरेर काठमाडौँमा आउँदाखेरि 3 दिन हिँडेर काठमाडौँ आइपुगेको थिएँ। आज हाम्रा भाइ बहिनीहरू, हाम्रा नानीहरू, हाम्रा छोराछोरीहरू, हाम्रा नाति नातिनाहरू यो हलमा उपस्थित हुनुभएको छ। उहाँहरू यो हलमा आइरहँदा अत्यन्त राम्रो स्कुलमा अनि कतै बोर्डिङमा, कतै सरकारी स्कुलमा पढेर आउनुभएको छ। जुनसुकै ठाउँमा आइपुगे पनि यो काठमाडौँ आइपुग्दा एकै दिनमा काठमाडौँ आउनुभएको छ। र हिजो र आजको परिवर्तन हेर्नु, हिजो हामीले जो अनुभूति गरेका थियौँ, आज तपाईँ जो अनुभूति गर्दै हुनुहुन्छ त्यो अनुभूतिमा यति ठुलो चेन्जेस मैले देखेको छु। त्यसैले सुविधा उपयोग गर्ने क्रममा अथवा सम्पर्क सम्बन्ध विकास गर्ने क्रममा र हाम्रो बिचमा सञ्चार समन्वय मोबाइल लिएको यो मोबाइलबाट भएको परिवर्तनमा आज हामी अत्यन्त एडभान्स अवस्थामा छौँ।
बुझ्ने भाषा बोल्छु भन्छन् तर आफन्तले बुझ्ने भाषा बोल्दैनन्, त्यो ए प्लस के काम। ग्लोबल सिटिजन बन्न खोज्छन् तर यहाँ सभ्य नागरिक बन्न खोज्दैनन्, त्यो ए प्लस के काम। प्रिय भाइ बहिनीहरू, त्यसैले मेरो अपिल के छ भने तपाईँ भर्खरै एससी पास हुनुभएका सबै भाइ बहिनीहरूलाई तपाईँहरूले गणितका फर्मुला सँगसँगै जिन्दगीका फर्मुला पनि सिक्नुहोस् है। अङ्ग्रेजी पनि आज पठाउको यात्रा गरे पनि, आज पब्लिक बसको यात्रा गरे पनि कुनै दिन जिन्दगीमा त्यो महँगो र लग्जरियस कार म आफै किन्नेछु भन्ने त्यो ड्रिम तपाईँले आजै देख्न सक्नुहोस्। आफ्नो जिन्दगीमा आर्थिक उपार्जनको लागि कसैसँग गिडगिडाउन नपरोस्, कसैसँग हात फैलाउन नपरोस्। फेरि पुरानो भनाइ त छँदैछ, छ खल्ती सबैतिर चल्ती, छैन खल्ती जे गर्दा नि गल्ती। पैसा भएन भने आजकल समाजका मान्छेले पनि तपाईँलाई गन्दैनन्, टेर्दैनन्, पत्याउँदैनन्। आजकल हेर्नुहोस् न, अलिकति तपाईँ आर्थिक रूपमा सक्षम बन्नुहोस्, टाढा टाढाका मान्छेले पनि तपाईँलाई हेलो how are you भन्छन्। तर अलिकति आर्थिक रूपमा कमजोर हुनुहोस्, नजिककाले पनि तपाईँलाई हेलो how are you भन्दैनन्, बरु हेलो who are you भनेर भन्छन्। त्यसैले तपाईँ आर्थिक स्वतन्त्रता पाउनको लागि आजैदेखि लागि पर्नुहोस् प्यारा बाबु नानीहरू।
संसारमा थुप्रै त्यस्ता गरिब दुखी व्यक्तिहरूलाई मद्दत गर्ने त्यस्तो परोपकारी व्यक्ति बन्नुहोस्। आफ्ना अभिभावकलाई तेल भिसामा होइन, भिजिट भिसामा संसारको राम्रो देश घुमाउन सक्ने क्षमता राख्नुहोस्। हो, त्यसका लागि आज यो कार्यक्रम आयोजना गरेको छ कि तपाईँ कसरी एउटा सक्षम व्यक्ति बन्ने र भोलि विश्वले पत्याएको, विश्वले नमस्कार र स्यालुट गर्न सक्ने व्यक्ति कसरी बन्ने, आज म त्यही सूत्र तपाईँहरूलाई भन्न चाहन्छु। युनिभर्सिटीको शिक्षा लिँदैमा हामी सक्षम भइहाल्छौँ, हुँदैन। युनिभर्सिटीको शिक्षाले तपाईँलाई एउटा निश्चित विषयमा मात्रै तपाईँलाई यो पढेको मान्छे हो भनेर एउटा पर्चा दिन्छ, एउटा सर्टिफिकेट दिन्छ, एउटा कागज दिन्छ, जुन कागज संसारभरि तपाईँले देखाउन मात्रै सक्नुहुन्छ। बाँकी तपाईँको बोलीचाली फेरि देखाउनुपर्छ, तपाईँको व्यवहार फेरि राम्रोसँग प्रस्तुत गर्नुपर्छ, तपाईँको मनोबल, तपाईँको आत्मबललाई फेरि पनि तपाईँले संसारको जुनसुकै कुनामा गए पनि सो गर्नै पर्छ। त्यसैले मानिसलाई पढाइ लेखाइको साथसाथमा व्यवहारिक ज्ञान पनि त्यत्तिकै चाहिन्छ। त्यही भएर भनाइ छ एउटा, बौद्धिक ज्ञानले मानिस क्षमतावान हुन्छन् अनि व्यवहारिक ज्ञानले मानिस बुद्धिमान हुन्छन्। यो 21औं शताब्दीमा हामी क्षमतावान पनि हुनुपर्छ र हामी बुद्धिमान पनि हुनुपर्छ। आउनुहोस्, हामी कसरी क्षमतावान पनि बन्ने र बुद्धिमान पनि बन्ने, म यही कुरा यहाँहरूलाई भन्न चाहन्छु। बनाउँछ, कार्ययोजना बनाउँछ, अरू आश गर्छन्, सफल हुने मानिस मेहनत र तयारी गर्छ। अरू जिम्मेवारीबाट टाढा भाग्छन्, सफल हुने लक्षण बोकेको मानिसले जिम्मेवारी वहन गर्छ। अरू बेमतलबी हुन्छन्, सफल मानिस जवाबदेही हुन्छ। अरू अवसर खोजी हिँड्छन्, सफल हुने मानिस पाएको अवसरलाई सदुपयोग गर्छ। अरू साँघुरो सोचाइ बनाउँछन्, सफल हुने मानिसले फराकिलो सोचाइ बनाउँछ। अरू कुरा गर्छन्, सफल हुने मानिस अध्ययन गर्छ। अरू आकलन गर्छन्, सफल हुने मानिस अठोट गर्छ। अरू विचलित हुन्छन्, सफल हुने मानिस लक्ष्यमा दृढ हुन्छन्। अरू निराशावादी हुन्छन्, सफल हुने मानिस आशावादी र कर्मवादी हुन्छन्। अरू आफ्नालाई पनि पराई बनाउँछन्, सफल हुने लक्षण बोकेको मानिसले पराईलाई पनि आफ्नो बनाउने क्षमता राख्छ। अरू सधैँभरि स्ट्रेसमा हुन्छन्, सफल हुने मानिस एक्साइटमेन्टमा हुन्छ। त्यही भएर अरूको जीवन एक्सिडेन्टल लाइफ जस्तो हुन्छ, हिरो बाई मिस्टेक भन्छौँ नि हामी, हो त्यस्तै हुन्छ। तर सफल हुने मानिसको जिन्दगी स्टेप बाई स्टेप सफलतातर्फ अगाडि बढ्छ। अरू मानिस मात्र स्ल्याक माइन्डेड हुन्छन्, सफल हुने मानिस मास्टर माइन्डेड हुन्छ। अरू लिने मात्रै स्वभाव राख्छन्, सफल हुने मानिसले अरूलाई दिनुपर्छ, अरूलाई मद्दत गर्नुपर्छ भन्ने भावना राख्छ। त्यही भएर अरू परिस्थितिका दास बन्छन्, सफल हुने मानिस मनस्थितिको उपज बन्छ। त्यही भएर होला अरू शङ्का गर्छन्, सफल हुने मानिस पक्का गर्छ। अरू कुरिरहन्छ, सफल हुने मानिसहरू एक्टिभ हुन्छन्, कुदिरहन्छन् र एक दिन अरू सधैँ तनावमा हुन्छन्, सफल हुने मानिस सधैँ खुसी र सफलतामा रहन्छ। नगरिकन आफ्नो काममा, आफ्नो लक्ष्यमा फोकस रहनुहोस्, तब मात्रै तपाईँ जिन्दगीमा सफल बन्नुहुन्छ। त्यसैले आज त्यही उत्प्रेरणा दिने कार्यक्रम हो। आज तपाईँहरूको सबैको पुच्छरमा म आगो लगाउनेछु। अब फेरि भन्नुहोला सर मेरो त पुच्छरै छैन, चिन्ता नगर्नुहोस्, उत्साह म दिनेछु। प्रिय बाबु नानीहरू, हो जीवनमा सफल हुनका लागि रात र ताप सहनै पर्छ। जिन्दगीमा जसले मेहनत गर्दछ त्यसैले आफ्नो उज्जवल भविष्य बनाउन सक्छ। प्रिय बाबु नानीहरू, तपाईँ हाम्रो घर सानो थियो, पहिलेका मानिसहरूको घर सानो थियो। सायद यहाँमध्ये कतिजना अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, बौद्धिक प्राविधिक व्यक्तित्वहरू हुनुहुन्छ, समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ। सम्झिनुहोस् त, हामी जन्मिएको घर सानो थियो, घरको बाहिरपट्टि थियो, भित्रपट्टि थियो, भुइँ तला थियो, माथिल्लो तला थियो, त्यति। मेरो घरमा लिभिङ रुम पनि थिएन, किचन पनि थिएन, स्टोर रुम पनि थिएन, ग्राउन्ड फ्लोर पनि थिएन, फर्स्ट फ्लोर पनि थिएन। ठुलो घर भएको छ। सायद तपाईँहरूमध्ये पनि यहाँ कतिजनाको सहरमा 3 तले 4 तले निकै ठुल्ठुलो घरहरू हुँदा हाम्रा पिता पुर्खाहरू धेरै स्मार्ट हुनुहुन्थ्यो। यो भमरा उड्न सक्दैन किनकि यसको शरीर ठुलो छ र पखेटा सानो छ। तर यो भमराले साइन्सको ल्याबले के भन्छ भनेर साइन्सको ल्याबको कुरा सुनेर बस्दैन। त्योभन्दा ठुलो कुरा उसले आफूलाई विश्वास गर्छ र सानै पखेटा भए पनि मजाले चलाउँछ। र यहाँलाई याद रहोस्, सानै पखेटा भए पनि यो भमरा आजसम्म धरतीमा सृष्टि भएदेखि आजसम्म उडिरहेकै छ, एक ठाउँबाट अर्को ठाउँमा पुगिरहेकै छ। त्यसैले सबभन्दा ठुलो कुरा हो आफूलाई विश्वास गर्नुहोस्, अरूले के भन्छन् भनेर तपाईँले अरूका कुरा ज्यादा नसुन्नुहोस्। ए हजुर, थोमस अल्भा एडिसनका पनि साथीहरू त्यति सज्जन कहाँ थिए र थुप्रै त्यस्ता कमिना साथीहरूको सङ्गतमा थिए उनी पनि। थोमस अल्भा एडिसनले म काँसको डब्बाभित्र बत्ती बाल्छु भन्दा उनका साथीहरूले भन्थे, यो बेकुफी कुरा नगर, बरु आइज हामीसँग घुम्न जाउँ, स्विमिङ गर्न जाउँ, कतै रमणीय ठाउँतिर घुम्न जाउँ। उनका पनि कमिना साथी नभएका होइनन्। उनले ती कमिना साथीका कुरा सुनेनन्, आफ्नो काममा फोकस भए, त्यही भएर उनले बल्बको आविष्कार गरे। राइट ब्रदर्सले पनि त्यही लागू गरे कि अरूले के भन्छन् भनेर अरूका कुरा सुनेर बस्ने होइन। ए हजुर, जिन्दगीमा जसले आफूलाई विश्वास गरेर अगाडि बढ्छ त्यसले इतिहास बनाएरै छोड्छ, त्यसले जिन्दगीमा केही न केही गरेरै छोड्छ। त्यसैले प्रिय महानुभावहरू, हामी धेरै जस्तो खालि अरूकै कुरा सुन्छौँ, अरूलाई नै बढी हेर्छौँ। विदेशतिर पनि बत्ती जान्छ, हुन त आज हामी A1 party भेलोमा छौँ, यहाँ त बत्ती गए पनि पावर ब्याकअपले उति नै खेर पावर सप्लाई गरिदिइहाल्छ, यहाँ त लाइन कट हुँदैन। विदेशतिर के हुन्छ भने पत्रकार महोदयहरूलाई पनि पक्कै थाहा छ, विदेशतिर विकसित देशमा पनि कहिलेकाहीँ टेक्निकल कारणले, विविध कारणले बत्ती जान्छ। विदेशतिर जब झ्याप्प बत्ती जान्छ, विदेशीहरू चाहिँ गएर मिटर बक्स हेर्छन्, किन बत्ती गयो त, स्विच पो केही भयो कि, फ्युज पो गयो कि, उनीहरूले गएर मिटर बक्सलाई हेर्छन्। तर हाम्रो देशमा, हाम्रो एरियामा झ्याप्प बत्ती जानुपर्छ, हामी मिटर बक्स होइन, झ्यालबाट पल्लो घर हेर्छौँ, ए त्यहाँ गयो त गयो, हामी खालि अरूलाई हेर्छौँ। जे गर्दा पनि अरूलाई हेर्न बानी परेका छौँ। त्यही भएर अरूकै कुरा ज्यादा सुन्छौँ, अरूसँग नै हामी तुलना गर्छौँ, कि त खुसीले मातिन्छौँ कि त दुःखले आतिन्छौँ। तर सफल हुने मानिस न खुसीमा मातिन्छ न दुःखमा ज्यादा आतिन्छ। सम्हालिएर अगाडि बढ्नुहोस् अनि मात्रै तपाईँ सफल बन्नुहुन्छ। अन्तिममा प्रिय व्यक्तित्वहरू, पढ्ने लेख्ने सँगसँगै तपाईँहरू अर्को महत्त्वपूर्ण कुरा, अनुशासित हुनुहोस्, अत्यन्तै इमान्दार हुनुहोस्, नम्र हुनुहोस् र यो चेतनाको दियो जगाइदिनु होला। र यही हलबाट सबै नेपालीलाई अपिल गर्छौँ, अब हामी सहीलाई सही र गलतलाई गलत भन्छौँ। सही गर्ने नेतालाई हामी साँच्चै माया गर्छौँ, गलत गर्ने नेतालाई खबरदारी गर्छौँ। सबैले एकचोटि हात माथि गरेर यो हलमा हात हल्लाइदिनु होला। म चाहिँ यही बिचमा एउटा सेल्फी लिन चाहन्छु, सबैले। Thank you, thank you very much. Thank you, thank you, thank you.
सके पनि नसके पनि म साइन्स नै पढ्छु, मेरो साथीले त यो पढ्दैछ म पनि त्यही नै पढ्छु, मलाई मन परोस् नपरोस् तर म त्यो नै पढ्छु। साथीसँग छुट्टिनु मन छैन किनभने स्कुलमा यत्रो वर्षसँगै पढेको, त्यो छुट्टिनु मन नलागेको कारणले गर्दा साथीले जुन जुन कलेजमा फर्म भरेको छ त्यही त्यही कलेजमा फर्म भर्छु, त्यही सब्जेक्ट पढ्छु भनेर तपाईँहरूले सोचिराख्नु भएको छ भने चाहिँ त्यो पियर इन्फ्लुएन्स, साथीको प्रभावमा चाहिँ नपर्नुहोस्। साँच्चीकै नै आफ्नो भविष्य कसरी अगाडि बढाउने भन्ने हो भने आफ्नो क्षमता जे छ त्यसलाई पहिचान गर्नुहोस् र आफ्नो क्षमता अनुसारको विषय छान्नु हुन पनि अनुरोध गर्न चाहन्छु। कतिजनाको घरबाट एकदम धेरै प्रेसर पनि दिनुहुन्छ, त्यो प्रेसर पनि नदिनु होला। यति धेरै प्रेसर दियो भने पढ्दाखेरि जुन मजा आउनु पर्ने हो त्यो मजा नआउन सक्छ। अनि त्यो मजा आएन भने केही समय अरूको लागि त्यो बाटो त हिँड्छौँ हामी, तर एउटा पोइन्टमा गइसकेपछि थाक्छ। त्यो कारणले गर्दाखेरि पियर प्रेसरमा, पियर इन्फ्लुएन्समा, साथीहरूको प्रभावमा भन्दा पनि आफूलाई चिन्नु एकदमै महत्त्वपूर्ण छ र म केमा चाहिँ राम्रो गर्न सक्छु, म के काम गर्दाखेरि सबैभन्दा धेरै खुसी हुन्छु भनेर आफूलाई पहिचान गर्ने र आफ्नो क्षमता अनुसारको सब्जेक्ट छान्नु होला। टप्पर हुने बित्तिकै साइन्स नै पढ्नुपर्छ भन्ने छैन। अनि साइन्स पढ्यो भने मात्र मेरो भविष्य चाहिँ सुनिश्चित हुन्छ भन्ने पनि छैन। त्यो कारणले गर्दाखेरि सब्जेक्ट कुन छानिन्छ भन्दा पनि त्यो सब्जेक्ट आफूलाई मनपर्ने सब्जेक्ट छान्नु भएको छ कि छैन भन्ने एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर तपाईँहरू सबैजनालाई अनुरोध छ, आफूले छान्दाखेरि आफ्नो मन अनि आफ्नो क्षमता हेरेर मात्र सब्जेक्ट छान्नु हुन पनि अनुरोध गर्न चाहन्छु। र आज धेरै जिपिए आएको छ, आफूले सोचेको जस्तो जिपिए आएको छ भनेर धेरै खुरुन्द हुनु पनि बेकार रहेछ है। अनि आफूले सोचेको भन्दा कम जिपिए आएको छ भने पनि ल सक्यो, the and भनेर सोच्नु पनि बेकार हो। यो सबै कुराहरू चाहिँ ट्रेनिङ हुन्छ। तपाईँले पढ्नु हुँदाखेरि नलेज चाहिँ कति राख्नुभयो, साँच्चीकै नै सिक्नुभयो कति भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर एक्जाम दिनु अगाडिसम्म चाहिँ म टपर बन्छु, म बेस्ट हुन्छु, म हाइएस्ट ल्याउँछु भनेर मेहनत गर्ने हो। अब एक्जाम पनि दिइसक्यो, रिजल्ट पनि आइसक्यो। अब त्यो रिजल्टले गर्दा चाहिँ भोलि तपाईँलाई कहिलेकाहीँ ओभर कन्फिडेन्ट, कहिलेकाहीँ चाहिँ कन्फिडेन्ट नै नहुने चाहिँ बनाउनु हुँदैन। अब रिजल्ट आइसकेको छ, त्यसलाई एक्सेप्ट गर्ने र त्यसपछि अब आगामी दिनमा चाहिँ म कसरी राम्रो बन्न सक्छु भन्ने कुरा चाहिँ तपाईँहरूले निर्मल गरेर अघि बढ्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै धेरैजनालाई चाहिँ हामीले कस्तो मान्छे बन्ने भन्ने कुरा अघि धेरैजनाले भनिसक्नु भएको छ। यो एजमा हामीले सफल बन्ने सपना सबैले देखेका हुन्छ, ठुलो मान्छे बन्ने सपना सबैले देखेका हुन्छ। त्यो किन पनि हो भने सबैजनाले आशीर्वाद दिँदैन, ठुलो मान्छे भएस् भनेर आशीर्वाद दिनुहुन्छ नि होइन। त्यो ठुलो मान्छे भनेको के हो त फेरि? एकदमै धेरै कमाउँदाखेरि ठुलो मान्छे बन्ने हो कि ठुलो पदमा पुगेर हामी ठुलो मान्छे बन्ने हो कि कस्तो होला भन्ने लाग्न सक्छ नि। यहाँहरू सबैलाई एउटा अनुरोध, ठुलो मान्छे साँच्चीकै भन्ने हो भने धन कमाएर मात्र पनि ठुलो हुँदैन, ठुलो पदमा पुगेर मात्र पनि ठुलो मान्छे बनिँदैन। यो पद, यो प्रतिष्ठा, यो सबै कुराहरू चाहिँ क्षणिक हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सधैँ अरूलाई भलो गर्ने, आफूले अरूलाई कसरी राम्रो गर्न सकिन्छ, सधैँ अरूलाई कसरी राम्रो गर्न सकिन्छ, राम्रो चिताउन सकिन्छ, मेरो परिवार, मेरो समाज, मेरो देशलाई कसरी राम्रो गर्न सकिन्छ भनेर जब हामीले मनैदेखि अरूको लागि राम्रो परिकल्पना गर्न सक्छौँ, त्यो विस गर्न सक्छौँ नि, सबैको लागि जब राम्रो सोच्न सक्छौँ नि, ठुलो मान्छे भनेको चाहिँ त्यही नै हो। सबैजनाले अरूको लागि राम्रो सोच्न सक्दैन, तर तपाईँ चाहिँ सबैको लागि राम्रो गर्छु भन्ने सोच राखेको ठुलो व्यक्ति बन्नुहोला। त्यो भनेको चाहिँ असल व्यक्ति बन्नुहोला। अहिले हाम्रो देशलाई, हाम्रो समाजलाई सबैभन्दा ठुलो खाँचो असल व्यक्तिको रहेको छ र त्यो असल व्यक्ति यहाँहरू सबैजनाको अनुहारमा झल्कियोस् भन्ने पनि चाहन्छु। सबैजनालाई असल व्यक्ति बनेर देश राष्ट्र सबैभन्दा माथि हो, नेसन फर्स्ट भन्ने खालको भावना सबैमा जागृत होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। राम्रो सोच्न सक्छौँ, सबैको लागि राम्रो काम गर्छु भन्न सक्छौँ, देशलाई माथि राख्न सक्छौँ, राष्ट्रवाद भावले ओतप्रोत हुन्छौँ र समाजको लागि चाहिँ केही नभए पनि यति भए पनि सहयोग चाहिँ गर्छु। How can I be helpful भन्ने क्वेसन चाहिँ सधैँ राख्नुहोला। तपाईँ इन्जिनियर बन्नुहुन्छ, it's okay, तर दिमागमा चाहिँ how can I be helpful to my community, how can I be helpful to my people, how can I be helpful to my nation भन्ने कुरा चाहिँ सदैव दिमागमा राख्यौँ भने अनि असल नागरिक बन्न सकिन्छ। अनि हामीले रोजेको पेसा चाहिँ राष्ट्रको लागि, हाम्रो समाजको लागि हामीले खर्चिन सक्छौँ। अनि त्यो समयमा चाहिँ हामी सफल पनि बन्छौँ, हामी ठुलो पनि बन्छौँ। त्यो कुनै पदले दिनु पर्दैन, त्यो कुनै धनले दिनु पर्दैन, त्यो कुनै प्रतिष्ठाले दिनु पर्दैन, त्यो चाहिँ हाम्रो आचरणले नै दिन्छ। त्यो कारणले गर्दाखेरि ठुलो मान्छे बन्ने भन्ने कुरा अरूले भ्यालिडेसन दिने होइन, आफैले भ्यालिडेट गर्ने हो। जब तपाईँ हामीमा आत्मसन्तुष्टि हुन्छ अनि हामी सफल बन्छौँ। सो सक्सेस भनेको चाहिँ एब्स्ट्र्याक्ट टर्म हो है। कसैलाई दुईटा भनाइ चढ्न सक्सेस होला, कसैलाई चाहिँ पुरै 5-6वटा भनाइ चढ्दाखेरि पनि त्यो आत्मसन्तुष्टि नहुन सक्छ। कसैलाई यति हासिल गर्दा पनि यति धेरै खुसी लाग्न सक्छ, कसैलाई धेरै हासिल गर्दा पनि मनमा चाहिँ खोक्रो खुसी नहुन सक्छ। त्यो कारणले गर्दाखेरि यो ह्याप्पिनेस सक्सेस भनेको ठ्याक्कै यही हो भन्ने हुँदैन। यो ह्याप्पिनेस सक्सेस भनेको अरूले डिटरमाइन गर्ने कुरा पनि होइन। ह्याप्पिनेस सक्सेस भनेको आफैले डिटरमाइन गर्ने, आफैले भ्यालिडेट गर्ने हो। कसैको जिपिए 3 आउँदा पनि एकदम खुसी हुनुहुन्छ, कसैको 3.7, 3.8 आउँदा पनि रोइराख्नु भएको छ। Then what is happiness? What is success? ठ्याक्कै यति आयो भने चाहिँ सक्सेस हो भन्ने हुँदैन नि। सबैको क्षमता फरक हुन्छ, त्यो क्षमता अनुसार Just remember, how can I be the best version of myself? म गीत गाउँछु भने चाहिँ how can I be the best singer, म कसरी बेस्ट सिङ्गर हुन सक्छु, त्यो पनि अरूसँग कम्पेयर गरेर होइन, आफैसँग कम्पेयर गरेर। Just know that, be the best version of yourself. म सबैभन्दा राम्रो आफ्नो भर्जनमा कसरी बन्न सक्छु, त्यही बन्यौँ भने चाहिँ धेरै अरुको पछि नलागेपछि, अरूसँग कम्पेयर नगरेपछि मान्छे खुसी भइन्छ। अनि त्यसपछि आइडेन्टिटी क्राइसिस पनि कम हुँदै जान्छ है। सर्ट्स, यो सबै कुराहरू सोसियल मिडिया हेरेर चाहिँ ओहो ऊ त उस्तो राम्रो रहेछ, ऊ त उति सफल रहेछ, म त केही छैन रहेछु भनेर चाहिँ नसोच्नुहोस्। यो सोसियल मिडियाले हाम्रो पर्सेप्सन बनाइरहेको छ र त्यो पर्सेप्सन चाहिँ नेगेटिभ पर्सेप्सन बन्न नदिनु। सोसियल मिडियामा सबैजनाले राख्ने भनेको खुसीकै कुरा राख्छ, सफलताकै कुरा राख्छ। कोही दुखी भएको, रोएको, मलाई गाह्रो भयो भन्ने कुरा राख्छ? हामी त ओहो मेरो एसईईमा यति धेरै मैले मार्क पाएँ, जिपिए पाएँ भनेर राख्छौँ। तर त्यो पछाडि पढ्दा पछाडि तपाईँले कति धेरै मेहनत गर्नुभयो, कतिचोटि रुनुभयो होला, यस्तो गाह्रो भयो मलाई भनेर कतिचोटि ब्रेकडाउन हुनुभयो होला, त्यो कुरा त हामीले राख्दैनौँ नि। त्यो कारणले गर्दा फेसबुकमा हेरेर त्यो एकदमै ब्लिङ ब्लिङ ग्लिटर्स हेरेर चाहिँ आफ्नो लाइफसँग कम्पेयर गर्न थाल्नुभयो भने and then there starts sadness, अनि दुखी हुन थाल्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अरूसँग कम्पेयर गर्ने भन्दा पनि हिजो म कस्तो थिएँ र आज कस्तो छु भनेर आफूलाई चाहिँ रिफ्लेक्सन गर्ने काम पनि गर्नुहोला। र अर्को कुरा मलाई एज अ टिन एजर मैले अहिले फर्केर हेर्दाखेरि चाहिँ टिन एजको टाइममा मैले गरेको कुराहरू के चाहिँ राइट भयो होला अथवा मैले यो गरेको भए हुन्थ्यो भनेर रिफ्लेक्सन गर्दा एउटा कुरा चाहिँ I am very grateful of, त्यो चाहिँ के हो भने सबैजनाले के भन्नुहुन्छ थाहा छ? Know yourself, know yourself, आफूलाई चिन्नुहोस्, आफूलाई बुझ्नुहोस् अनि त्यही अनुसारको बाटो रोज्नुहोस् त भन्नुहुन्छ। तर how do I know myself? त्यो हाउको क्वेसनको जवाफ खासै धेरैले दिनुहुन्न कि। आफूलाई चिन्नुहोस् त भन्नुहुन्छ, आफ्नो शक्ति के हो त्यो थाहा पाउनुहोस् भन्नुहुन्छ, तर कसरी थाहा पाउने त? सजिलो छ नि नो your self भन्नलाई, but how do we know ourself? एउटा बेस्ट मिडियम मेरो एक्सपिरियन्स अनुसार चाहिँ जति सक्दो धेरै एक्सप्लोर गर्नुहोस्, जति सक्दो धेरै अटेम्प्ट गर्नुहोस्, जति सक्दो धेरै नयाँ कुराहरू तपाईँहरूले ट्राई गर्नुहोस्। कुनै नयाँ कुरामा रमाउन सकिन्छ, कुनैमा रमाउन सकिँदैन। कुनै आफूले गर्न सक्छु जस्तो लागिरहेको हुँदैन, तर त्यही क्षेत्रमा सबैभन्दा राम्रो हुन सक्छ। त्यो कारणले गर्दाखेरि don't limit yourself. एउटा सब्जेक्ट पढ्यो भने त्यही मात्र पढ्ने होइन, साइडमा चाहिँ आफूलाई एक्सप्लोर गरिराख्नुहोस्। त्यसरी चाहिँ हामीले हामीलाई चिन्न सकिन्छ। That's how we know ourself. त्यही भएर don't forget to explore. र एक्सप्लोर गर्नको लागि चाहिँ एकदमै धेरै एक्टिभ हुनुपर्छ। अल्छी बन्यो भने पाइँदैन। बिहान 9 बजे कलेज गएको, 5 बजीसम्म स्कुल हुन्छ, कलेज हुन्छ, घर आऊ फेरि होमवर्क हुन्छ, म त गर्दिनँ एक्स्ट्रा एक्टिभिटिज भन्नुभयो भने चाहिँ हामीले एक्सप्लोर गर्न पाउँदैनौँ। अनि एक्सप्लोर नगरेपछि आफूले आफूलाई चाहिँ चिन्न सकिँदैन। अनि आफूले आफूलाई चिन्न नसकेपछि म के कुरामा राम्रो छु भन्ने नै थाहा नभएपछि कसरी बन्ने त खुसी? त्यो कारणले गर्दाखेरि प्लिज जति सक्दो धेरै एक्सप्लोर गर्नुहोला, जति सक्दो आफू इन्डिपेन्डेन्ट पनि बन्दै जानुहोला पनि भन्न चाहन्छु। एकदमै धेरै मनपर्ने कुरा चाहिँ के हो भने जबसम्म हामी आफू आत्मनिर्भर बन्न सकिँदैन नि, जान्नको लागि, कुद्न जान्नको लागि, उड्न जान्नको लागि चाहिँ ट्राई गर्नै पर्छ। र त्यो ट्राई गर्दाखेरि फेलियर हुन्छु भनेर चाहिँ दिमागबाट हटाइदिनुहोस्। जसले फेल हुन्छ उसैले धेरै कुरा सिकिरहेको हुन्छ कि हिँड्ने मान्छे लड्छ भन्ने कुरा त सुनेको छ नि है हामीले। त्यही भएर हिँड्न चाहिँ नडराउनु होला। र अर्को कुरा चाहिँ के हो भने हामीले ट्राई गरिराख्दाखेरि, हिँडिराख्दाखेरि चाहिँ जति सक्दो आफ्नो मेन्टरहरूसँग पनि आफूले चाहिँ सल्लाह लिने काम पनि गर्नुहोला पनि भन्न चाहन्छु। That's how we grow up, that's how we become independent, that's how we choose the path of our life. त्यसरी नै हामी अघि बढ्नुपर्छ। र एसईई सकेपछि सबै कुरा जाने जस्तो लाग्छ। सबै कुरा जान्नु चाहिँ भएको होइन, केही कुरा चाहिँ जाने भन्ने कन्फिडेन्स गेन गर्ने चाहिँ टाइम हो है। त्यही भएर केही कुरा जानेको छु, अझ धेरै कुरा सिक्नु छ, त्यसको लागि निरन्तर प्रयास गर्छु भनेर चाहिँ यहाँहरू प्रिपेयर्ड हुनुहोला। होइन भने अब यसरी सक्यो भनेर एकदमै धेरै हामी खुसी भएर जाँदाखेरि चाहिँ के हुन्छ थाहा छ? अब 11 पढ्न थाल्नुहुन्छ, 11 पढिसकेपछि 11को रिजल्टको मार्कले चाहिँ अनि त्यसपछि हामीलाई दुखी बनाउन थाल्छ। 100%. Whatever you do, give your 100%. नाच्नुहुन्छ 100% दिएर नाच्नु। यहाँ रुममा बसेर सुनिराख्नु भएको छ, 100% दिएर सुन्नु होला। पढ्नुहुन्छ 100% दिएर पढ्नु होला। मलाई पढ्न अल्छी लाग्यो, एकछिन म खेल्छु, खेल्दा पनि 100% दिएर खेल्नु होला। जब हामी 100% दिएर पढ्न थाल्छौँ, खेल्न थाल्छौँ, रमाइलो गर्न थाल्छौँ, सबै कुरामा 100% दिएर जब कम्प्रोमाइज गर्दैनौँ, there is no 50, 60, 70, 40, 30 है, there should be 100%. जब हामीले 100% दिन थाल्छौँ, कर्म गर्दा 100% दियो भने फल त 100% पाइन्छ, पाइन्छ, पाइन्छ। So all the best. लास्टमा the Guru mantra that one of my mentor gave me. मेरो मेन्टरले चाहिँ एकदमै मलाई एकदमै लाइफको इम्पोर्टेन्ट फेजमा एउटा लाइन भन्नुभएको थियो, maybe this could be helpful to you too. त्यो चाहिँ के हो भने, इन्डिपेन्डेन्ट बन्ने भन्यौँ नि है हामीले, इन्डिपेन्डेन्ट कसरी बन्ने होला? उहाँले भन्नुभएको लाइन चाहिँ अझै पनि एकदमै धेरै मनमा छुन्छ र तपाईँहरूलाई पनि काम लाग्न सक्छ। त्यो लाइन चाहिँ म पहिला भन्छु, त्यसपछि हामी सँगै भन्छौँ है। So the line is, self help is the best help. के हो रे? Self help is the, exactly, self help is the, अब फुल स्वर एकचोटि भन्नु न, घर गएपछि सम्झिन्छ कि धेरैचोटि बोलेपछि। Self help is the best help. 1, 2, 3. So learn how to help yourself. And when you know how to help yourself, you will be able to help others. So self-help is the best help. भन्दै फेरि एकचोटि congratulations, wish you all the best. Know that you can achieve the highest point of success that you have set. तर त्यसको लागि पोजिटिभ माइन्डसेट राख्नुहोला। त्यसको लागि अरूलाई बिगारेर होइन, म आफू तगडा बनेर चाहिँ अघि बढ्छु भनेर सोच्नु होला भन्दै धेरै धेरै धन्यवाद।
त्यतिखेर तपाईँहरू बग्न सुरु गर्नुहुन्छ त्यो रिभर नदीको ज्ञान हो तपाईँहरूको। नदी चारैतिर जाउँछ, अझ स्थिर भइसक्यो हुन्न, तर नलेज लिन सुरु गर्नुहुन्छ। त्यहाँबाट तपाईँ जानुहुन्छ अर्को नयाँ स्टेजमा। त्यो भनेको के हो भने मास्टर गर्नुहुन्छ र 18 मिनटको एमफिल गर्नुहुन्छ संसारमा। त्यो नलेज मलाई समुद्रको ज्ञान भन्छु, सीको ज्ञान भन्छु, समुद्रको नलेज लिनुहुन्छ। त्यसपछि अन्तिममा तपाईँको जीवनमा तपाईँले लिने ज्ञान भनेको पिएचडी र पोस्ट डक्टरल रिसर्च हो। त्यो ज्ञानले तपाईँलाई महासागरको ज्ञान दिन्छ। म चाहन्छु यहाँ पढ्ने विद्यार्थीहरू एटलिस्ट समुद्र र त्योभन्दा माथि महासागरको ज्ञान लिन सक्नुहोस् भन्ने म शुभकामना प्रदान गर्न चाहन्छु तपाईँहरूलाई। अहिलेको युग कसरी बाँच्ने, 21औं शताब्दीमा तपाईँलाई केही पनि चाहिन्न, तपाईँलाई दुईटा चिज चाहिन्छ। एउटा तपाईँको दिमागको भिजन चाहिन्छ, त्यो भिजनलाई ट्रान्सलेट गर्न सक्ने एक्सन भएको क्षमता भएको मान्छे चाहिन्छ। यदि तपाईँ भिजनले म 10 वर्षमा यो ठाउँमा पुग्छु भनेर कल्पना गर्नुभएको छ भने त्यो त्यत्तिकै पुगिँदैन। भिजन मात्रै गरेर त्यो भिजनलाई एक्सनमा परिणत गर्न सक्नुभयो, बिहानै छिटो उठ्नुभयो, मेहनत गर्नुभयो, अलग किताब पढ्नुभयो, प्रतिस्पर्धा गर्नुभयो, संसारमा आएको इनोभेटिभ नलेज के हो भन्ने कुरा बुझ्नुभयो, अनि आफूले आफ्नो विषय चुज गर्नुभयो भने तपाईँले संसार कसैले रोक्नु सक्दैन। तपाईँ सफलताको मन्जिलमा 100% पुग्नुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँ टेक्निकलमा जानुहुन्छ भने 4 किसिमको नलेज छ। तपाईँ ह्युमानिटिज र सोसल साइन्समा जानुहुन्छ भने 2 किसिमको नलेज छ। म तपाईँलाई भन्छु, एग्रिकल्चर पढ्ने वा फरेस्ट्री पढ्ने एक किसिमको नलेज छ। नेपाल जस्तो देशमा 64 to 66% नेपालमा इन्जिनियरको राम्रो भविष्य छ। तपाईँले नेपालका इन्जिनियरहरू र नेपालका मेडिकल डक्टरहरू संसारमा प्रख्यात छन्। तपाईँको दोस्रो इन्जिनियरिङ साइड, तेस्रो तपाईँको मेडिकल साइड, नेपालका मेडिकल डक्टरहरू तपाईँले देख्नुभएको छ। मैले नाम लिनुपर्छ कि डाक्टर भगवान कोइराला जस्तो डाक्टर, डाक्टर सन्दुक रुई जस्तो डाक्टर तपाईँहरू बन्न सक्नुहुन्छ कि सक्नुहुन्न? सकिन्छ, मेहनत गर्यो भने बन्न सकिन्छ। म चाहन्छु यो हलभित्र डाक्टर भगवान कोइराला र डाक्टर सन्दुक रोही जस्ता पनि मान्छेहरू जन्मिनुपर्छ। तेस्रो चौथो नम्बर भनेको के भने साइन्स एन्ड टेक्नोलोजी। अहिलेको दुनियाँमा सबैभन्दा ठुलो कुरा साइन्स एन्ड टेक्नोलोजी हो। त्यसले मेललाई फिमेल गर्न सक्छ, तपाईँलाई जेनेटिकली मोडिफाइड अर्गानिजम उत्पादन गर्न सक्छ, तपाईँले अलग अलग उत्पादनहरू गर्न सक्छ। र अहिले इनोभेसनको क्षेत्रमा आइटीको टेक्नोलोजी डिजिटल संसारमा आर्टिफिसियल इन्टेलिजेन्स पढ्ने मान्छेहरू, आइटीका विद्यार्थीहरू, इन्टरनेट अफ थिङ पढ्ने विद्यार्थीहरू, तपाईँको कम्प्युटर साइन्स पढ्ने, कम्प्युटरमा सफ्टवेयर डेभलप गर्ने मान्छेहरू आज संसारमा आवश्यक छ। अबको केही शताब्दीभित्र संसार मान्छेले दिमागको इमेजिनेसन गर्छ, त्यो इमेजिनेसनको डेटालाई आज कम्प्युटरमा हाल्ने यही मान्छे हो। त्यो मान्छेले आज संसारमा 175 बिलियन प्यारामिटरको एचडी जिडिपी च्याट सुरु गरेको छ। त्यो जिडिपी च्याटले मान्छेले गर्नुभन्दा राम्रो आर्टिकल निकाल्छ, मान्छेले गर्नुभन्दा राम्रो काम गर्न सक्छ। आज कृषिमा रोबोट आइसकेको छ, मेडिकल साइन्समा रोबोट आइसकेको छ, साइन्स एन्ड टेक्नोलोजीमा रोबोट आएको छ, आज एग्रिकल्चरमा रोबोट आएको छ। अस्ट्रेलियामा तेस्रो लार्जेस्ट नम्बर नेपाली विद्यार्थीहरू, आज जापानमा तेस्रो लार्जेस्ट नम्बर नेपाली विद्यार्थीहरू, अमेरिका छैटौँ ठुलो छ कि नेपाली विद्यार्थीहरू, आज केरलामा चौथो पाँचौँ नम्बर नेपाली विद्यार्थीहरू। यो सालमा मात्रै बेलायतमा 10,000 भन्दा बढी एमबिबिए, बिबिएस र एमबिए को विद्यार्थीहरू गएको छन्। अब म मेरा देशका तपाईँहरू दाजुभाइ दिदीबहिनीलाई सोध्न चाहन्छु, तपाईँहरूले हाम्रो छोराछोरीले नेपालमा राखेर नेपालको माटोमा शिक्षालाई पढाउन सक्ने, छोराछोरीले यहीँ पढ्न सक्ने वातावरण बनाउन सकिन्छ कि सकिँदैन? यसको माया भाइले मलाई डक्टर बन्ने इच्छा थिएन। नेपालको सरकारबाट सेलेक्टेड मान्छे हेर्नु शिक्षा मन्त्रालयमा गएर, फेरि युएनमा लगाए, त्यहाँ पनि गएँ, शिक्षा मन्त्रालयमा सेलेक्सन गर्यो, मैले राजकुमार दिएको पढ्न गइनँ। मेरो इच्छा मोलिकुलर साइन्समा मान्छेको डिएनएमा पिएचडी गर्ने र साइन्टिस्ट बन्ने इच्छा थियो, त्यो पाएँ, म त्यसमा गएँ। म आज जिन हेर्छु मान्छेका, मानिसको उत्पत्तिका विषयमा पढाउँछु, अपराध अनुसार पढाउँछु, म सन्तुष्ट छु। कोही मान्छे डक्टर नहुँदा सन्तुष्ट हुन्छन्, कोही मान्छे इन्जिनियर नहुँदा सन्तुष्ट हुन्छन्। म डक्टर इन्जिनियर बिना म वैज्ञानिक भएर बस्न पाउँदा, डिएनएसँग खेल्न पाउँदा, डिएनएसँग डान्स गर्न पाउँदा, अपराध अनुसन्धान पत्ता लगाउन पाउँदा म खुसी छु। त्यसैले तपाईँले के पढ्नुहुन्छ ठुलो कुरा होइन, केमा तपाईँले आफ्नो मेहनत गरेर त्यसमा टप गर्न सक्नुहुन्छ, त्यसको भ्यालु छ। त्यसैले म तपाईँलाई भन्छु, जे पढ्नुहुन्छ पढ्नुहोस्, तर त्यसमा टप गर्नुहोस्। नेपाली पढे पनि हुन्छ, नेपालीमा टप गरे पनि हुन्छ। नेपालीमा राम्रोसँग अङ्ग्रेजीबाट मजासँग नेपाली पढाउने, सरल र संस्कृतबाट अङ्ग्रेजी पढाउन सक्ने, अङ्ग्रेजीबाट संस्कृत पढाउन सक्ने मान्छे संसारका 50औं देशमा भिजिटिङ प्रोफेसर रूपमा पढाउन पाइन्छ। अमेरिकामा 18-20वटा युनिभर्सिटी छन्, जर्मनमा 18-20वटा युनिभर्सिटी छन्, बेलायतमा 8-10वटा स्कुल छन्। तपाईँ त्यहाँ संस्कृत र नेपाली भाषा पढाउन सक्नुहुन्छ। तर के हुनु पर्यो? तपाईँसँग त्यो क्षमता हुनु पर्यो। अब अहिले धेरै मान्छेहरू मलाई थाहा छ, तपाईँ molecular science, IT, smart material, quantum theory, nano particle biotechnology पढ्न चाहनुहुन्छ, मलाई थाहा छ। त्यो पढ्नुभयो भने त्यसमा पनि तपाईँले आफूलाई लिप्त राखेर मेहनत गर्नुहोस्। 24 घन्टामा अन्तिममा भने आजका दिनदेखि टाइम म्यानेजमेन्टलाई ध्यान दिनुहोस्। म दुईटा कुरालाई ध्यान दिन्छु, सिन्सियरिटी र पङ्क्चुअलिटी। जसले बोल्दा सिन्सियर हुन्न, डिसिप्लिन हुन्न, आमा बाबु दाजुभाइ गुरुहरूलाई सम्मान गर्दैन, त्यो विद्यार्थीले प्रगति गर्न सक्दैन। जो मान्छे टाइममा आउँदैन, आफ्नो समयको मूल्य बुझ्दैन, त्यो मान्छेले पनि प्रगति गर्दैन। त्यसैले तपाईँलाई दुईटा कुरा, सिन्सियर बन्नुहोस् र पङ्क्चुअल बन्नुहोस्। पङ्क्चुअल बन्ने मान्छेले आफूलाई प्रगति गर्छ। म सिन्सियरिटी र पङ्क्चुअलिटीको पक्षमा छु।
कुनै देश रित्तिँदैछ भने नेपालमा हो। युवाहरू नेपालबाट रित्तिँदैछन् र विदेशको मोह जागेर आएको एउटा स्थिति छ भने हामीलाई चिन्ताले सताएको छ। युवा चाहिँ विदेशी नै अनि नेपाल चाहिँ कसले बनाउने, नेपालको समाज के हुने? अनि हामी मातृभूमि भन्ने, तर मातृभूमि बनाइदिनको निम्ति विदेशीले हाम्रो नेपाल बनाइदिनु पर्ने, यो गलत दिशातर्फ गएको हुनाले गर्दा म यहाँहरूलाई भन्न चाहन्छु, नेपालको शिक्षा प्रणालीमा केही कमजोरी भए पनि दुनियाँको सामुमा हाम्रो शिक्षा दुनियाँको भन्दा नकारात्मक रूपमा छैन, सकारात्मक रूपमा बुझेर ग्रहण गर्यो भने नेपालमा पनि शिक्षाको विस्तार भएको छ, अझै विस्तार गर्न आवश्यक छ। तपाईँ हामी सबै मिलेर नै नेपालको विकास गर्छौँ, नेपालको शिक्षाको विकास गर्छौँ, नेपालको भौतिक विकास गर्छौँ, नेपालको सामाजिक विकास गर्छौँ र नेपाललाई गरिबबाट धनी मुलुक पनि बनाउँछौँ। विदेशी विद्यार्थीहरू पनि पढिरहेका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो विद्यार्थीहरू सकेसम्म नेपालमा भएका विषयवस्तुहरूमा पढ्नुहोस्, नेपाललाई माया गर्नुहोस्, नेपालको विकासमा योगदान पुर्याउनुहोस्, नेपालको समाज परिवर्तनमा योगदान पुर्याउनुहोस्। यही हुनुहुन्छ, राम्रो अध्ययन गरेर प्राध्यापक डाक्टर बन्नुहोस्, राम्रोसँग अध्ययन गरेर र देशलाई बुझेर अनि आफूलाई स्थापित भएर देशको प्रधानमन्त्री बन्नुहोस्, मन्त्री बन्नुहोस्, राष्ट्रपति बन्नुहोस्, सबै कुरा छ। आशा र विश्वासले बलियो बनाउने भएकोले गर्दा आशा र विश्वासको साथ अगाडि बढ्नु शुभकामना दिँदै बिदा चाहन्छु। हस्, धन्यवाद।